देश निर्वाचनमय छ। देशभर मनोनयन दर्ताको रौनक चलिरहेको छ। तर विडम्बना, यो उत्साहमा म पूर्ण उत्साहित भएर मिसिन सकिरहेको छैन, किनकि आजै देशका तीनवटा पर्सा, काठमाण्डौ र रूपन्देही अदालतमा मेरो मुद्दाको सुनवाई चलिरहेको छ। अरू अदालतको आदेश आउँदै होला। पर्सा जिल्ला अदालतबाट म भर्खर निस्किएको छु। चितवन 2 मा मेरा शुभचिन्तक बाटो कुरिरहेका छन्। भ्याएसम्म मनोनयनका लागि आफै उपस्थित हुने प्रयासमा छु। नसकेको खण्डमा वारेस मार्फत मनोनयन दर्ता हुनेछ। म माथि गरेको पाप र अत्याचारको हिसाब किताब नेपाली जनताले फागुन 21 मा घण्टी बजाएर दिनेछन्। देशका सम्पूर्ण अपराधीहरू एक ठाउँमा जम्मा भएर म माथि गरेको अत्याचारका कारण तिमीहरू सब रसातलमा पुग्दै गरेको दृश्य इतिहासले देख्दैछ र लेख्दैछ। नभएको प्रमाण छ भन्ने पापी हौ तिमीहरू। सहकारीको बाटै नहिँडेको मान्छेलाई गनेरै नभ्याइने मुद्दै मुद्दा लगाउने अत्याचारी हौ तिमीहरू। मलाई जिउँदो छाडेर तिमीहरूले एउटा गुण लगाएका छौ। म तिमीहरूको सबैको गुण तिर्छु, चाँडै तिर्छु, बिना प्रतिशोध तिर्छु। फेरि पनि भन्छु, म अभिमन्यु होइन। यो भनाइ रबि लामिछानेको हो। तपाईँहरूलाई रबि लामिछानेको यो भनाइ कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला।